नमस्ते फ्याफुल्ला है, ज्याझलो तपाईँहरूलाई चाहिँ आजको अप्रेल 1 तारिक सबैको अप्रेल फुल भएको छ। मेरो चाहिँ घरको कामले नै अप्रेल फुल बनाइराखेको छ। यो घिउ चाहिँ नेपालबाट ल्याएको कति भइसक्यो, मैले खार्नु भ्याएको थिइनँ र आज चाहिँ खार्दैछु। मेरो घरको काम चाहिँ यति साह्रो थियो है, मैले चाहिँ घर सफा गर्नु पाएको थिइनँ। घिउ खार्दैछु, त्यो अलिकति हरियो पत्ताहरू हालेँ। मैले चाहिँ आज पुरै डस्टिङ गरेर पुरै सफा गरिरहेको छु। यति सफा गर्दा गर्दा म AK-46 चाहिँ कहाँ गयो गयो थाहा छैन है। हामी जत्तिकै घुमे पनि जहाँ गए पनि हामी केटाकेटी किचनमा नपसी नहुने, भान्सा घरमा नपसी नहुने है। मेरो चाहिँ 4:45 ज्यादा भएकोले गर्दाखेरि मेरो किचनको चाहिँ भित्रभित्र सफा भएको थिएन र मैले चाहिँ भित्रभित्र सफा गरेको छु गाइस। यति साह्रो डस्टिङ भइरहेको थियो है। म चाहिँ पुरा किचन सफा गर्नु लागेँ, तर मेरो AK-46 चाहिँ कहाँ हरायो हरायो है। त्यसो बुलेट हाल्नु थियो, बुलेट हालौँ भनेको बुलेटै पाएको छैन यार, त्यो खोज्दै पाएको छुइनँ मैले गाइस। अब म चाहिँ सबै सफा गर्ने भनेर चाहिँ छिटो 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 सफा गरेर आज दोकान खोल्नु पनि जानु भ्याएको छुइनँ, आफूलाई तयारी गर्नु भ्याएको छुइनँ। अनि म चाहिँ सफा गरेर चाहिँ भरे चाहिँ म पार्लर गएर चाहिँ हेयर वास गर्ने छु है। अनि मलाई त साथीले ल्याइदिएछ थाइल्यान्डबाट हेयर मास्क, त्यो पनि लाउने छु। भरे चाहिँ मैले हतार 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 गर्दैछु, घरि के घरि के घरि के काम भनेको यस्तो हुन्छ है। अनि हल्का गीत गाउँदै गर्दै गऱ्यो भने चाहिँ काम पनि यसो किचन सिन गर्नु भने पनि फाइदै छ है। आज त मैले लास्ट हालेँ भनेर त मेरो छोरालाई पनि लु है भनेर चाहिँ पुरै सफा गर्नु लाएँ गाइस। अब यो किचनमा चाहिँ आधी आधी काम भइसकेको छ गाइस। फेरि त्यसका बाद चाहिँ फेरि हेर्नु नि यति साह्रो सफा गरेको छ। डस्टिङ भनेको के गर्नु, फेरि यता सफा गरेर फेरि घिउ उम्लिएछ। घिउलाई चाहिँ उमालेर चाहिँ मैले यसरी चाहिँ अब फलाउनु पर्ने थियो भनेर सोचिरहेको। त्यसको बादको what do miss भने जस्तै चामलले फेरि मलाई पन्जना भनेर खोजेको खोजेको रहेछ। अनि म त लागि चामल केलाउन, किनकि चाहिँ मैले केलाइराखेँ भने चाहिँ मलाई यताउति जाँदा चाहिँ एकदम कम्फर्टेबल हुन्छ भनेर चाहिँ मैले चामल केलाउन लागेँ गाइस। अब यसैलेको तरिकाले केलाउनु पऱ्यो भने यसरी केलाएको मलाई चामल मनपर्छ है। यो केलाएर चाहिँ अब फेरि हेरेको त 12 बज्न लागिसकेको छ यार। अनि आज खाना पनि नमिल्ला नमिल्ला जस्तो छ है। ग्यासले पनि हेलो बेबी भन्दैछ, पता नै यो ग्यासको चाहिँ मलाई धेरै प्रब्लम लागिरहेको छ। यो ग्यास सक्यो भने चाहिँ दार्जिलिङ चाहिँ हुइच गर्ला जस्तो छ है। दार्जिलिङतिर त गाडी रिजर्भ गरेर सालाको अब आगोमा पकाएर खाने दिन आयो कि जस्तो पनि लाग्छ गाइस। त्यो मात्रै सिलिन्डरबाट अलिकति मैले हालेको छु, सुन्नु है।
भाई, कहाँ हैं वो लोग जो कहते हैं मेरे पेट में गैस बनती है? अरे सामने आओ यार, आज देश को तुम्हारी जरूरत है।